यो कालिज खानालाई तपाईँ सुत्केरी बिमारीहरूले खानालाई राम्रो छ, सुत्केरीहरूलाई धेरै फाइदा गर्छ। तपाईँको यस्तो हात खुट्टा दुख्ने मान्छेहरूले, त्यस्तो यो भएको मान्छेहरूलाई खानालाई पनि धेरै राम्रो छ। तपाईँ स्वादिलो त्यो हुन्छ, तपाईँको त्यसले धेरै फाइदा गरिरहेछ।
कति पर्छ एउटा अन्डालाई?
एउटालाई 50 रुपियाँ पर्छ सर।
एउटालाई 50 रुपियाँ पऱ्यो है।
हजुर, यस्तो हुन्छ अन्न, यस्तो हो, रङ फरक फरक हुन्छ।
ए, यो रङ फरक फरक हुनुको कारण के रहेछ हजुर?
हजुर, यो अब काली चाहिँ नै पनि फरक छ, दुई ठाउँको छ, त्यसले गर्दा पनि हो कि जस्तो छ।
हजुर हजुर। जस्तै यो कालिजको अन्डा खाएपछि के फाइदा हुन्छ हजुर? के चिज?
यसले गरम बनाउँछ, तपाईँको ठन्डी भएको मान्छेहरूलाई धेरैलाई फाइदा गर्छ, औषधिको लागि पनि उपचार गर्छ।
ए, औषधिको रूपमा पनि काम गर्ने भयो।
तपाईँको यो खुट्टाहरू नलाग्ने त्यस्तो मान्छेहरूलाई खुवाउँदाखेरि धेरै फाइदा हुने रहेछ।
लागेर चाहिँ कतिको सक्सेस भइन्छ, तपाईँलाई कतिको फाइदा भयो होइन?
यसमा बुझिन्छ सर, अब फाइदा नै छ, राम्रो ऊ हुँदो रहेछ यसमा। अब बुझियो, अब काली पहिला हामीले ब्रोइलर फार्ममा त्यस्तो लोकल उसमा काम गरेको थियो, अब यसमा गर्दाखेरि यसमा त्यति दुःख पनि छैन, बचाउन सक्नु पर्यो, राम्रो ऊ छ।
ए हजुर हजुर।
अब ब्रोइलरका जस्तो त्यस्तो दुःख हुन्न, यसमा सुविधा नै छ भनौँ।
देख्दाखेरि पनि कति राम्रो है, मैलो जस्तो देखिँदो रहेछ पुरा।
हजुर, देख्दालाई अब ब्रोइलरका जस्तो अब त्यस्तो गन्डल त्यस्तो ऊ पनि हुँदैन।
अनि सर यिनी चाहिँ बच्चा होइन?
हजुर, यो बच्चाहरू यो अहिले चार दिनको, यो 4 दिनको हो, यो एक हप्ता।
कति महिनाको बच्चा? ए, 4 दिनका। अनि यो यस्तो गर्मी दिनमा नि बत्ती बालेर राख्नु भएको छ, के हो खास कारण?
हजुर, बाल्नुपर्छ, तापक्रम मिलाइदिनुपर्छ।
ए, तापक्रम मिलाउनु पर्छ है। कति छन् यहाँ बच्चा हजुर?
यहाँ अहिले त्यस्तै होला, 800 जति होला यसमा।
दर्शकवृन्द नमस्कार, रोयल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ।
हजुर नमस्कार।
दर्शकवृन्द, यति बेला हामी दाङको उपमहानगरपालिका वडा नम्बर 3 स्थितमा रहेको रामरी भन्ने ठाउँमा यो कालिज फार्म देख्न सक्नुहुन्छ। कालिज फार्ममा छौँ आज। कालिजको बारे विशेष जानकारीहरू हजुरहरूले पाउनुहुनेछ। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। हामीसँग जोडिनु भएको छ एकजना दाइ हुनुहुन्छ, स्वागत छ दाइ हजुरको।
हजुर नमस्कार। हजुर, मेरो सुरेश राणा।
हजुरको शुभ नाम? अनि यसो हामी दाङबाट चाहिँ सल्यान जाँदै गर्दाखेरि चाहिँ हजुरको यो कालिज फार्म देख्यौँ है, धेरै पटक देखिन्थ्यो।
हजुर,
आज चाहिँ केही कुराहरू बुझौँ र हजुरहरूसँग भएका कुराहरू चाहिँ सबै दर्शकमा चाहिँ सेयर गरौँ भनेर चाहिँ यो कालिज फार्मको सम्बन्धीमा केही कुराहरू सेयर गरौँ भनेर चाहिँ हजुरको कालिज फार्ममा आएको छ। सर, फार्मको नाम के होला हजुर?
फर्मको नाम त बिन्देबासी नि।
ए, अनि सर यो कति वर्ष जति भयो यो हजुरहरूले?
यो अहिले 3.5 वर्ष भयो सर।
3.5 वर्ष भयो है। अनि कति छन् यहाँ जनसङ्ख्या बच्चा?
अहिले ठुला त्यस्तै 250 जति होला सर, अरू बच्चाहरू छ 500 जति, अरे 500 भन्दा 1500 जति होला सबै गरेर।
ए, यसको के हुन्छ मुख्य कारण? अब हुन्छ नि एउटा कालिजको मान्छेले धेरै प्रकारको मासुहरू खानुहुन्छ होइन, अनि त्यसपछि अब यो कालिजको मासु खानुको फाइदा के हुन्छ?
हजुर, कटिरहेछ हाम्रो, राम्रो भइरहेछ यहाँ, राम्रो कटिरहेछ।
जस्तो कालिजहरूको फार्म हजुरले गर्दै गरिरहनु भएको छ, कालिजको फार्म गर्दै गर्दाखेरि चाहिँ के कस्ता चुनौतीहरू आउँछन्, बजारीकरण कस्तो छ, के छ, सबै कुरा डिटेलमा भनिदिनु न है।
फाइदा त तपाईँको हजुर हजुर, यो कालिज खानालाई तपाईँ सुत्केरी बिमारीहरूले खानालाई राम्रो छ, सुत्केरीहरूलाई धेरै फाइदा गर्छ। तपाईँको यस्तो हात खुट्टा दुख्ने मान्छेहरूले, त्यस्तो यो भएको मान्छेहरूलाई खानालाई पनि धेरै राम्रो छ। तपाईँ स्वादिलो त्यो हुन्छ, तपाईँको त्यसले धेरै फाइदा गरिरहेछ बिमारीहरूले खाँदा पनि।
जस्तो कि कोही अब यो भिडियो हेरेर हजुरको कालिज फार्मबाट चाहिँ बच्चा अथवा अन्डाहरू चाहिँ लग्न खोज्नु भयो भने चाहिँ सुविधा छ?
हजुर, अन्डाहरू हामीले अन्डाहरू पनि बेचेको छ, 50 रुपियाँमा एउटा अन्डा बेचेको छ।
हजुर
तपाईँको भाले कालिज 2000मा बेचेको छ, पोथी कालिज 1000मा बेचेको छ।
हजुर हजुर
अब हामीहरूले यहाँ काटेर पनि मासुहरू बिक्री गरिरहेछ।
हजुर।
तपाईँले कालिजै लग्ने अप्ठ्यारो मान्नुहुन्छ भनेदेखि हामीले मासु काटेर दिने।
ए, मासु काटेर पनि दिने गर्नुभएको छ।
हजुर
जस्तो कि हजुरहरूको कालिज फार्म अरू धेरै ठाउँको यो, तर यो हजुरहरूको कालिज फार्म देख्दाखेरि चाहिँ एकदम अर्ग्यानिक र यो पहाडको ओडारमा ट्याक्क मिलेको छ।
हजुर हजुर
यो सोच कसरी आयो र हजुरहरूको यो कसरी ठाउँ ठ्याक्क रोज्नु भएछ?
यहाँ अब साउजीले अर्को ठाउँमा पनि हेर्नु भएको रहेछ, त्यहाँबाट हामीले हजुर साउजी अलग हुनुहुन्छ।
ए साउजी अलग हुनुहुन्छ है? हजुर यहाँ काम गर्नुहुन्छ?
हजुर म काम गर्ने हो, मैले पहिला धादिङमा पनि गरेको थिएँ, बुटोलमा पनि गरेको थिएँ।
ए हजुर हजुर।
अहिले मैले यहाँ गर्न लागेको पनि 3.5 वर्ष भइसक्यो।
ए 3.5 वर्ष भयो।
हजुर 3.5 वर्ष, अब 4 वर्ष पुगिन्छ। राम्रै हुर्किया छ यहाँ, त्यो अरू ठाउँमा भन्दा धेरै राम्रो भइरहेछ यहाँ।
जस्तो कि तपाईँको गर्मी सिजनमा र जाडो सिजनमा के फरक हुन्छ यिनीमा?
गर्मीमा पनि खासै त्यति गर्मी छैन यहाँ, त जाडो र अब हावापानी राम्रो खोज्छ यसले। धेरै गर्मी भयो भने त मर्ने, अलिक हार्ट एट्याक हुने त्यस्तो पनि हुन्छ। यहाँ त्यस्तो भएको छैन, यहाँ धेरै राम्रो भइरहेछ।
ए अनि तार जालीहरू यसरी लगाउनु भएको रहेछ।
हजुर यो लगाएको छ पुरै।
मानव अब यो जङ्गलको छेउमै छ भनौँ न होइन?
हजुर
के कस्ता चुनौतीहरू आउँछन्?
त्यस्तो छैन यहाँ हामीहरू, त्यस्तो स्यालहरू आउने त्यता केही छैन। त्यही सर्पहरू कसो भन्दा देखिन्छ, सर्पहरूलाई पनि हामीले त्यस्तो गरेर गरेन।
सर्पहरू आइरहन्छ है?
त्यस्तो सर्पहरूले पनि त्यस्तो केही डिस्टर्ब गरेको छैन।
सर्पहरू आएपछि त यिनीहरू सङ्केत गर्छ होला है?
हजुर अब स्यालको लागि हामीले त्यस्तै कतै एउटा पच्छ कि भनेर उ गरेको थियो, एउटा करेन्ट छोड्ने गरेको छ बाहिर, त्यस्तो साधारण हुन्छ, त्यहाँमाथि मान्छे मार्दैन, त्यस्तो अलिकति झट्का दिन्छ, त्यो डराले पनि भाग्छ।
ए हजुर हजुर। कस्तो यो तारमा चाहिँ त्यो देखेपछि उनीहरू भाग्छ।
हजुर तारमा हजुर अलिकति लायो भने झट्का दिन्छ, त्यो भागिहाल्छ।
सुरक्षा त गर्नै पर्यो।
हजुर
अनि यिनी कुन कुन प्रजातिका छन् हजुरहरू?
यो एउटा फ्रान्सको छ, एउटा अमेरिकाकोबाट आएको हो।
अमेरिकाबाट।
हजुर दुई थरीको छ यहाँ हामीसँग, धेरै जसो फ्रान्सकै छ।
हजुर। हजुरको यो फार्ममा कति टाढाबाट कुन कुन ठाउँबाट आउनु?
हाम्रो चिसापानी कर्णालीतिर जान्छ धेरै जसो, तपाईँ बुटोल भैरुवा, तपाईँको रुकुमतिर, रोल्पातिर
ए आफै डेलिभरी गरिदिनुहुन्छ कि कस्तो?
डेलिभरी पनि जान्छ, धेरै जसो लगेरै जान्छ मान्छेहरू यहाँबाट।
ए आफै आएर हेरेर।
हजुर आए हुन्छ, त्यहाँबाट बस्छ, लगेर चाहिँ जान्छ।
ए हाइएस्ट यो कति केजीसम्म हुँदो रहेछ?
त्यहाँबाट कोहीले मास यो हाइरेस्टी तपाईँको 1.5 किलोसम्म भाले, तपाईँ 1 किलो 300 ग्रामसम्म पोथी नै हुन्छ, त्यही हो।
ए
300-400 ग्राम त्यही हो।
जस्तो कि यहाँ मैले अलग अलग देखेँ होइन, एउटा यिनी सानो एउटा यता लोकल जस्तो पनि देखिँदो रहेछ, लोकल चल्ला जस्तो देखिँदो रहेछ।
हजुर हजुर लोकल जस्तो पनि छैन। हजुर काली चाहिँ हो।
यिनी पनि कालिजै हो, कालिज नै हो है, तर बच्चा चाहिँ लोकल जस्तो देखिँदो रहेछ।
हजुर हजुर 1500 जति बच्चा छ हामीसँग अहिले सबै टोटल गर्दाखेरि।
ए हजुर।
तपाईँको अब गर्दाखेरि हुन्छ लगभग 3-4 हजार नै हुन्छ। हामीले बिक्री पनि अब सुरु गर्दैछ बिक्री गर्नको लागि।
कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
हामी अहिले 2 जना मात्रै छ।
दुईजना हुनुहुन्छ है।
हजुर
अनि चुनौतीहरू कतिको छ यसमा काम गर्दै गर्दाखेरि चाहिँ?
चुनौती ठिकै छ सर, अब अलिकता ठुङ्ने यताउता गर्ने गर्छ, त्यहाँबाट अलिअलि घाउहरू हुन्छ, त्यहाँबाट
ठुङ्नी भन्नाले कस्तो भाले पोथीहरू?
हजुर भाले पोथीहरूले पनि ठुङ्ने गर्छ, त्यहाँ बचाउने अलिकता कोसिस गर्नुपर्छ।
ए बढी चाहिँ यिनीहरू लड्दो रहेछ एक आपसमा, भालेले पोथीलाई मार्छ होला सायद।
कोसिस लड्छ, लड्ने तपाईँको यिनी भुत्लाहरू खान्छ, त्यहाँबाट हजुर अलिकति घाउ देख्यो, ऊ भयो भने खुन देख्यो भने तपाईँले त्यसलाई मारिदिइहाल्छ, त्यहाँबाट धेरै कोसिस गर्नुपर्छ।
हजुर त्यस्तो हुन्छ है। अनि रुखमा बसेको पनि देखियो, यो रुखमा बस्ने हुन त जातै यही हो होइन, रुखमा पनि बसेको देखेँ।
हजुर
रुखमा पनि अन्डा पार्छ होला यिनीहरूले त,
खसाइदिन्छ हेर्नुहोस्, रुखबाट पनि खसाइदिन्छ कोहीले त।
तल झारिदिइहाल्छ
हजुर झारिदिइहाल्छ, त्यो कामै लाग्दैन।
है। अनि यिनलाई के के खुवाउनुहुन्छ नि यो चारो?
हामीले यहाँ गहुँ मकै खान्छ, तपाईँ अहिले सानो बच्चामा र अन्डा पार्दाखेरि हामीले बजारकै खुवाउने गरेको छ।
ए भनेपछि अर्ग्यानिक उसमा नै जस पालन पोषण गरिरहनु भएको छ होइन?
हजुर हजुर त अन्न पनि धेरै दिन्छ हेर्नुहोस्, तपाईँले एउटाले 80-90वटासम्म अन्न दिन्छ,
एउटा पोथीले 80-90वटा दिन्छ है।
80-90वटा हजुर धेरै दिन्छ हेर्नुहोस्। अहिले तपाईँको पोहोरको साल हाम्रो माघबाट सुरु भएको थियो, अहिले तपाईँको चैतबाट सुरु भएको छ, अब भदौकोसम्म दिन्छ।
हजुर। जस्तो कि अब नेपालमा गरेपछि सबै कुराहरू सम्भव छ, दुःख गर्नु पर्यो।
हजुर
अहिले पछिल्लो समयमा के छ भनेपछि हाम्रो नेपालमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू केही गर्न नसकेर हरेस खाएर चाहिँ धेरै पैसा खर्च गरेर चाहिँ बाहिर जानुहुन्छ होइन?
हजुर हजुर
हुन्छ नि, एउटा नेपालमै चाहिँ गरौँ भनेपछि यो काम कतिको उपयुक्त छ?
हुन्छ सर, किन नहुनु, धेरै व्यक्त छ सर। अब विदेशमा गएर 2.5-3 लाख रुपियाँ लगाएर म पनि गएको विदेशमा हेर्नुहोस्, दुई ठाउँ, एक ठाउँ साउदीमा गइयो, म जेल खाएर आएको, त्यहाँबाट मलेसिया गइयो, हजुर गएको, त्यहाँबाट अहिले पर्दा यही गरौँ भनेर मैले हजुर जेल शुद्ध खाएर आएको म, त्यस्तै उ भएर
हजुर हजुर। ए बाहिर जानुभयो हजुर? जेल पनि बस्नुभयो हजुर? हजुर। अहिले जे होस् अहिले आफ्नै ठाउँमा काम गरिरहनु भएको छ,
हजुर अहिले ठिकै लाग्छ मलाई, हिँडेर आफ्नै नै ठाउँमा आफ्नै देशमा आफ्नो परिवारमा खुसी नै छु भनौँ।
खुसी हुनुहुन्छ, एकदमै राम्रो कुरा। अनि विदेशमा रहनुभएका दाजुभाइ भाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि भन्छु म, धेरै जसो अब काम सिकेर जाँदा हुन्छ, त्यस्तै उस्तै लेबरमा यताउता गएर फाइदा छैन, त्यत्रो लगानी लगाएर जानुपर्छ भन्न चाहन्छु।
यो कालिज फार्म गर्न चाहनुहुने व्यक्तिहरूलाई चाहिँ जस्तो कि नयाँ अब कालिज फार्म गर्छु है भन्ने सोच राख्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो कालिज फार्मको विषयमा चाहिँ?
कालिज फर्ममा कालिज पालन कालिज फाइदा नै छ, अलिकता मिहिनेत गर्नुपर्छ, अलिकता कोसिस नगर्ने भने हुन्न।
कतिको फाइदा छ, कतिको के छ, सबै भनिदिनु न।
तपाईँको अहिले बच्चाहरू पोहोरको साल हाम्रो 3000 2500 बच्चा मरेको कोसिस नगर्ने भएर अब नयाँ मान्छे पढिदियो, नयाँ मान्छे ऊ पढ्दाखेरि अब म बाहिरतिर हेर्ने भयो, त्यहाँ त्यस्तै गर्दाखेरि बच्चा उ गर्न सकेन।
ओहो, के कारणले मर्दो रहेछ?
बच्चा कोसिस गर्ने भनेदेखि फाइदै नै हुन्छ सर, तपाईँको फाइदा हुन्छ।
अलिकति लालन पोषण चाहिँ अलिकति ध्यान दिएर गर्नु पर्यो, जाडो महिनामा अलि बचाउनु पर्यो।
राम्रो गर्नुपर्छ। हजुर, जाडो महिना पनि खासै त्यस्तो जाडो केही मान्दैन यहाँ, अरू ठाउँमा गर्मी ठाउँमा अलिकति बचाउने कोसिस गर्नुपर्छ।
हजुर,
यहाँ राम्रै छ यो ठाउँमा।
कालिज मात्रै पाल्नु भएको छ कि अरू पनि के पाल्नु भएको छ?
अलिअलि लोकल छ सर, अलिअलि खसीहरू पनि छ हामीसँग।
ए, खसीहरू पनि लोकल है।
हजुर, खसीहरू छ, बाख्राहरू छ। अब बाख्राहरू त्यो अलि नभ्याउने भएर अहिले हटाउन खोजेको छ हामीहरूले।
तर अरू प्राणीहरूलाई चाहिँ अब हुन्छ नि 24 घन्टा अलिक बढी नै दुःखै हुन्छ, दुःख हुन्छ भनौँ न।
हजुर हजुर,
यसमा कतिको दुःख हुँदो रहेछ, कतिको सुख हुँदो रहेछ?
नै खासै दुःख छैन हेर्नुहोस्, तपाईँको अलिकति बच्चामा हो अलिकति दुःख, तपाईँको त्यति खासै दुःख पनि हुन्न। तपाईँ ब्रोइलरका जस्तो अब त्यस्तो हुन्न, त्यति रोग पनि लाग्दैन, रोग लाग्दैन।
ए, रोग पनि लाग्दैन।
तपाईँको अब ब्रोइलरलाई 24 घन्टा औषधि खुवाउनु पऱ्यो, जतिखेर पनि ओर्नु पऱ्यो, यसलाई त्यति गर्नु पर्दैन। धेरै उ छ यसमा, त्यति औषधिहरू उपचार अब सानै बच्चामा अलिअलि गर्ने हो, न त त्यति खासै रोग लाग्ने यताउता केही हुँदैन सर।
यो कति क्षेत्रफलमा गर्नुभएको छ हजुरहरूले?
यो अहिले हाम्रो त यहाँ कट्ठाको हिसाब हुन्छ सर, यो 9 कट्ठा कति धुर्छ।
ए, 9 कट्ठा लगभग यस्तो ठाउँमा पनि व्यवस्थित गरेर चाहिँ गर्नुभएको छ, अर्ग्यानिक बनाउनु भएको छ होइन।
हजुर हजुर, 9 कट्ठा धुर्छ। हजुर
जस्तो कि यो भिडियो हेरेर चाहिँ अब कालिज अन्डाहरू लिन चाहनुहुने व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई आउनु होला, यहाँ धेरै सुविधा छ। अब तपाईँले मासु नै लग्नुहुन्छ भने मासु नै दिन्छ हामीले, नत्र कालिजहरू पनि हामीले सुरक्षित साथ दिन्छ बोरीमा हालेर। त तपाईँले यहाँबाट बुटोल भैरुवा कहाँ कहाँ पुर्याउँछ, हामीले उहाँ लग्दा पनि त्यस्तो मरेको छैन, हामीले दिन्छ। आउनु होला, हेर्नु होला भन्न चाहन्छु।
अनि यिनलाई रोग लागिहालेछ भने कस्तो के कारण लाग्दो रहेछ?
रोग त यस्तो हामीले पहिला लोकल पालेको थियो सर, लोकलले अब एउटै मान्छेले चारो पानी गर्ने त्यस्तो गर्दाखेरि रोग सरेर अलिकता मरेको थियो बिचमा। अहिले त्यस्तो छैन सर, अहिले राम्रै छ।
हजुर हजुर। अनि यो के अरे जाली लगाउनु भएको रहेछ होइन, यो जाली चाहिँ कतिको पक्का हुन्छ, कतिको के हुन्छ?
हजुर, यो उपरको त हामीले प्लास्टिकको जाली हो सर, यो ल 5 वर्षको ग्यारेन्टी हो।
हजुर।
5 वर्षदेखि अगाडि गऱ्यो भने उसैले चेन्ज गरिदिन्छ, 5 वर्ष कट्यो भने आफै हामीले चेन्ज गर्नुपर्छ, कट्छ होला।
ए
अरू हामीले बाहिरतिर गइरहेछ, बाहिरतिरको त अब अर्को जाली हालेछ ल 5।
जस्तो कि चुनौती हुन्छ होला है यो त, कहिले कसो हुन्छ नि कसै के कुराहरूले च्यातिदिने, जस्तो गाउँबाट त त्यस्तो हुँदैन, मतलब मान्छेले त केही गर्दैन, जस्तै चोर त परे होइन हजुरकोमा?
हजुर, त्यो हेर्नुपर्छ सर, अब च्यात्तिन्छ कहिले हुन्छ त्यो फोहोर त्यस्तो हुन्न, मान्छेले गरे छैन अझै। हजुर, परेको छैन, कोसिस गरेको थियो एक दुईचोटि केटाहरू रक्सी खाएको केटाहरूले आउने भनेर कोसिस गरेको थियो, हामीले थाहा भइहाल्यो। त्यस्तो करेन्ट पनि छोडेको थियो, डराइहाल्यो।
ए हजुर हजुर। अरू केही छ?
ठिकै छ सर, अब हामी पनि यस्तै उ छ, हजुरहरूले अब हेर्नुभयो, कोही अब यस्तै जानकारी गर्न हामी चाहन्छौँ। धेरै ठाउँमा कोहीले नथाहा भएका मान्छेहरूले हाम्रो यो तुलसीपुर नगरपालिका वडा नम्बर 3 मा राम्रीमा बाटैमा पर्छ, आउन चाहनुहुन्छ भनेदेखि आउनु होला।
अनि हजुरले काम गरेको लगभग 3 वर्षभन्दा बढी भएछ होइन?
हजुर, यहाँ 3 वर्ष भयो।
यो 3 वर्ष अन्तरालमा तपाईँले के कस्ता भोगाइहरू भोग्नुभयो अनि के कस्ता खालका कुराहरू बुझ्नुभयो यो विषय यो क्षेत्रमा लागेर चाहिँ कतिको सक्सेस भइन्छ, तपाईँलाई कतिको फाइदा भयो होइन?
मैले अरू पहिला यसमा बुझिन्छ सर, अब फाइदा नै छ, राम्रो ऊ हुँदो रहेछ यसमा। अब बुझियो, अब काली पहिला हामीले ब्रोइलर फार्ममा त्यस्तो लोकल उसमा काम गरेको थियो, अब यसमा गर्दाखेरि यसमा त्यति दुःख पनि छैन, बचाउन सक्नु पर्यो, राम्रो ऊ छ।
ए हजुर हजुर।
अब ब्रोइलरका जस्तो त्यस्तो दुःख हुन्न, यसमा सुविधा नै छ भनौँ।
देख्दाखेरि पनि कति राम्रो है, मयुर जस्तो देखिँदो रहेछ नि त होइन?
हजुर, देख्दालाई पनि अब ब्रोइलरका जस्तो अब त्यस्तो गन्डल त्यस्तो ऊ पनि हुँदैन।
हजुर हजुर।
अब यसबाट राम्रै छ, अब बिक्री पनि राम्रै भइरहेछ, हाम्रो यहाँ कटिरहेछ, ठिक छ सर।
यो यिनीहरू मानव नकाटेर मतलब यिनलाई नबेचे भने यत्तिकै राख्यो भने मतलब कति वर्षसम्म बाँच्दो रहेछ यिनीहरू?
हजुर, यो त हामीले त्यस्तो हाम्रो कटिहालेछ, हामीले बेची खाएनौँ, अरू त्यति ओरे खाएन। तपाईँको लगभग चार वर्षसम्म हुन्छ होला जस्तो लाग्छ, बच्छ होला सर,
कति वर्षसम्म बाँच्दो? 4 वर्षसम्म बाँच्दो रहेछ है। हाइएस्ट कति केजीसम्म हुँदो रहेछ?
1.5 किलोसम्म।
1.5 किलोसम्म, 1.5-2 किलोसम्म बढीमा।
हजुर हजुर।
ए हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो च्यानलमा हजुरको यो कालिज फार्मको भिडियोहरू राख्न पायौँ, खुसी लाग्यो होइन। आगामी दिनमा पनि फेरि पनि हामी यो ठाउँमा आएर भिडियो पुनः फेरि बनाउनेछौँ।
हजुर, म यहाँ काम गर्ने मान्छे हो सर, एउटा युवराज अधिकारीको फर्म हो।
छुट्टिन्छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ? हजुर
म यहाँ गर्न लागेको 3.5 वर्ष भयो।
हजुर।
हजुरहरूले अब जानकारी गर्नु दिनु होला, राम्रो हुनेछ। हजुर नमस्कार, यति भन्न चाहन्छु।
जस्तो कि सर अब मानव अब सुरुवातमा कालिज फार्म चाहिँ म गर्छु भनेर चाहिँ आउनुभयो अथवा गर्न चाहनुहुने व्यक्तिहरूलाई चाहिँ यो कति जति लगानी लाग्दो रहेछ त भन्ने कुरा आज क्लियर गरिदिनु न है।
हजुर हजुर, यो पहिला यो जग्गा मात्रै थियो, यहाँ घरहरू केही थिएन, बस्ने वासहरू थिएन। यो बनाउन लागि यो बनाइयो सर।
हजुर,
त्यहाँबाट अलिअलि तरकारीहरू छ।
कति जति लगानी चाहिँ स्टार्टिङमा लगाउँदा बेस्ट होला? कति जति लगानी
लगानी अहिले हामीले यहाँ लगभग 30 लाख जति लागेको छ सर।
लाग्छ सुरुवातमा?
यसमा हजुर 30 लाख लागेको छ।
30 लाख।
अहिले अब हामीहरू अलिअलि कट्यो होला यताउता गर्दा 30 लाख।
यो जाली अनि तपाईँको तारजाली गर्दा यताउति टहराहरू बनाउँदा
हजुर, यो टहरा छ तपाईँको, यो जग्गा लिजमा छ अहिले, लगभग जग्गाको 80,000 छ सर।
अनि यो यिनी बच्चाहरू ल्याउँदा सबै गर्दाखेरि 30 लाख जति लाग्दो रहेछ।
हजुर हजुर, लाग्यो लगभग जग्गाको।
अहिले त बढी नै होला तपाईँहरूको यहाँ होइन?
हजुर, जग्गाकै लगभग 80,000 रुपियाँ जग्गाकै तिरेको छ सर।
ए ल हस् त।
हस्।
सर यो चाहिँ कालिजको अन्डा होइन?
हजुर, कालिज गर्नु सर।
यो कति पर्छ एउटा अन्डालाई?
एउटालाई 50 रुपियाँ पर्छ सर।
एउटालाई 50 रुपियाँ पऱ्यो है।
हजुर, यस्तो हुन्छ अन्न, यस्तो हो, रङ फरक फरक हुन्छ।
ए यो रङ फरक फरक हुनुको कारण के रहेछ हजुर?
हजुर, यो अब काली चाहिँ नै पनि फरक छ, दुई थरीको छ, त्यसले गर्दा पनि हो कि जस्तो छ।
हजुर हजुर। जस्तै यो कालिजको अन्डा खाएपछि के फाइदा हुन्छ हजुर? के चिज?
यसले गरम बनाउँछ, तपाईँको ठन्डी भएको मान्छेहरूलाई धेरैलाई फाइदा गर्छ, औषधिको लागि पनि रूप गर्छ।
ए औषधिको रूपमा पनि काम गर्ने भयो।
तपाईँको यो खुट्टाहरू नलाग्ने त्यस्तो मान्छेहरूलाई खुवाउँदाखेरि धेरै सुविधा हुने रहेछ।
ए उपयुक्त हुन्छ है धेरै।
हजुर,
अनि सर यो क्यारेटको कसरी पर्दो रहेछ?
यो क्यारेटको पोहोरको साल त हामीले 2400 रुपियाँ क्यारेट बेचेको, अहिले अलिकति घटाएको छ।
ए यो क्यारेटलाई पुरै क्यारेटलाई 2400 रुपियाँ पऱ्यो भनेपछि तपाईँको खानाको लागि पनि लिँदा हुन्छ अथवा भोलि त्यसैलाई आफै उत्पादन त गर्न सकिन्न होला, मसिन बिना भइहाल्छ।
हजुर हजुर, आफै उत्पादन गरेर बच्चा निकाल्नु भन्यो भने सकिन्छ। मसिन बिना पनि अब तपाईँको माउको आउसमा राखेर पनि मान्छेहरू निकालिरहेछ।
ए है। तर यो देख्दाखेरि कलर फरक फरक रहेछ, यो अचम्म लाग्यो मलाई, किनकि जति पनि कुखुरा अथवा हाँस हुन्छ नि सबैको चाहिँ एउटै कलरको हुन्छ, तर यहाँ चाहिँ एउटा यो निलो टाइपको पनि देखेँ, एउटा यो फरक फरक हुँदो रहेछ।
हजुर, कलर फरक हुन्छ। हजुर, यसै यो। हजुर, यो फरक फरक छ।
यो के कारणले हुँदो रहेछ हजुर?
हजुर, यो तपाईँको दुई थरीको छ कालिजहरू, हामीसँग फ्रान्सको र जापानको।
ए जस्तो कि कालिजहरू अलग अलग प्रजातिको भएको हुनाले अन्डा पनि त्यही अनुसार दिँदो रहेछ।
हजुर, त्यसले गर्दा हजुर जस्तो छ। हजुर, त्यही अनुसारको हुन्छ।
ए ए ए हस् त, धन्यवाद।
हस्।